रचना वाचन गरिनेछ र त्यसपछि कार्यक्रम सकिन्छ। हामी धेरै समय यहाँहरूलाई अल्मलाउन चाहन्नौँ। अब म हाम्रा साहित्यकार धर्मराज बरालज्यूलाई शुभकामनाको मन्तव्य प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय 3 मिनट। अब चाहिँ म समय निर्धारण गर्न गइरहेको छु।
ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू, आयोजक संस्थाका पदाधिकारीहरू र यहाँ सबै अतिथिगणमा मेरो तर्फबाट हार्दिक अभिनन्दन। जाने सन्दर्भमा पहिलो पटक पुगेको थिएँ र भएर पनि उहाँहरूले साहित्य, कला, संस्कृतिका क्षेत्रमा यति विघ्न काम गर्नुभएको छ कि अहिले संस्कृतिलाई कलकत्ताभरि परिचय दिनलाई पञ्चे बाजाको तालिम दिएर त्यो बाजा समेत लगेर, किनेर लगेर उहाँ अहिले हरेक कार्यक्रममा नेपाली पञ्चे बाजा, नौमती बाजा भन्छौँ हामी, नौमती बाजा त्यहाँ पुरा हरेक कार्यक्रममा यस्तो राम्रो तरिकाले बजाउनु भएको छ। र अहिले म सुन्दैछु उहाँहरू भन्दै हुनुहुन्छ कि हाम्रा बाजाको महत्त्व यस्तो भयो, बङ्गाली सबै मानिसहरू आफ्ना कार्यक्रममा हाम्रो त्यो बाजाको माग गरिराख्नु भएको छ। अहिले एउटा टिम मात्रै छ, अब त दुईटा तिनवटा टिम पो बनाउनु पर्ने जस्तो अवस्था आइराखेको छ भन्नु। यति धेरै कामहरू उहाँहरूबाट भएको छ। उहाँहरू जुन प्रकारले एकत्रित भएर, एक भएर त्यो आफ्नो भाषा, साहित्य, कला, संस्कृतिको लागि सेवा दिनुभएको छ। दिल्लीमा त्योभन्दा धेरै मानिसहरू हुनुहुन्छ, त्यहाँ केही भएको छैन। बनारसमा त्यो पहिलेदेखि पढ्ने विद्वानहरू बस्ने ठाउँ।
प्रथम त गुन्जन श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले आज यस कार्यक्रममा जुन सम्झना किताबको विमोचनमा बोलाउनु भयो र म आभार व्यक्त पनि गर्न चाहन्छु, किनकि हाम्रो यो कलकत्ताको जुन नेपाली सङ्घ जुन संस्था छ त्यसको चाहिँ म धेरै आभार व्यक्त गर्न चाहन्छु, किनभने म पनि त्यहाँ 7-8 महिना बसेँ कलकत्तामा गएर। मेरो वाइफको अलि भनौँ न त्यहाँ इलाजको लागि गएको उहाँको। सो त्यति बेला म एक्लै परेको थिएँ, तर कता कताबाट त्यो सङ्घ संस्थासित जोड्न गएँ र त्यसपछि उहाँहरूको जुन एउटा त्यो बेला चाहिँ कोभिडको समय पनि थियो, हरेक कुराले चाहिँ गाह्रो परेको बेलामा त्यो संस्थाले चाहिँ मलाई धेरै मद्दत गर्नुभयो र हरेक कुरामा चाहिँ उहाँले साथ दिनुभयो र म त्यस संस्था सङ्घको पनि म पनि अब आजीवन सदस्य पनि बनेको छु र धेरै नै खुसी लागेको छ कि त्यहाँ गएर हामी अलपत्र पर्छौँ कहिलेकाहीँ धेरै कुराले, तर त्यो सङ्घले गर्दाखेरिमा, त्यो संस्थाले गर्दाखेरिमा, त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्दाखेरिमा धेरै नेपालीहरूको हेल्प गर्नुभएको छ उहाँले र धेरै राम्रो राम्रो कामहरू पनि गर्नुभएको छ। मलाई इमर्जेन्सी परेको बेलामा उहाँलाई पुरा लकडाउनको बेलामा उहाँहरूले चाहिँ मलाई एम्बुलेन्स पनि प्रोभाइड गर्नुभएको थियो हस्पिटल जानको लागि र म सधैँ उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। बिचमा उहाँहरूको कुनै सांस्कृतिक कार्यक्रमहरू भएको बेलामा पनि म यहीँबाट गएर पनि कार्यक्रमहरू पनि गर्ने दसैँको बेला थियो र धेरै राम्रो संस्था छ र हामी सबैजनाले गर्व गर्नुपर्छ कि नेपाल त्यहाँ गएर पनि नेपालभन्दा बाहिर छैनौँ जस्तो लाग्छ। त्यो किसिमको फिल, त्यस्तो बाहिर परदेशमा छौँ, कलकत्तामा छौँ, इन्डियामा छौँ भन्ने जुन एउटा एक प्रकारको धक, एउटा डर हुन्छ नि, त्यहाँ पुगिसकेपछि त्यस्तो केही पनि लाग्दैन। त्यो सबैजना एकदमै साथ सहयोगको लागि चाहिँ अगाडि एकदम तत्पर रहनुहुन्छ। यो मेरो छोटो अनुभव मैले सेयर गरेँ।
यो रचना यस पत्रिकामा प्रकाशित भएको हुँदाखेरि मैले यसमा वाचन गर्न चाहेँ। मेरो गीत। समयको स्पर्शलाई मौन बनी अँगालेछु, समयको स्पर्शलाई मौन बनी अँगालेछु, सम्झनाका पलहरू हृदयमा सँगालेछु। समयको स्पर्शलाई मौन बनी अँगालेछु, सम्झनाका पलहरू हृदयमा सँगालेछु। कहिले बने खुसी धेरै, कहिले बने खुसी धेरै, कहिले फेरि मौन छु, मौनभित्र मौनतामा अनेक रङ्ग भेटेको छु। न त सधैँ सुख आफ्नो, न त सधैँ दुःख नै छ, न त सधैँ सुख आफ्नो, न त सधैँ दुःख नै छ। जीवन हिँड्ने गोरेटोमा घुम्ती मोड भेटिनेछ। रङ्ग रङ्ग घुलेर नै जीवनको सौन्दर्य छ, रङ्ग रङ्ग घुलेर नै जीवनको सौन्दर्य छ। कहिले रङ्ग अँध्यारो छ, कहिले उषामय छ। समयको स्पर्शलाई मौन बनी अँगालेछु, सम्झनाका पलहरू हृदयमा सँगालेछु, सम्झनाका पलहरू हृदयमा सँगालेछु। धन्यवाद।
जरा फाउन्डेसनको म सल्लाहकारको रूपमा जरा फाउन्डेसनमा आबद्ध छु। जरा फाउन्डेसन चाहिँ को विशेष हाम्रा जरा फाउन्डेसन अध्यक्ष कृष्ण प्रसाईज्यू, जसले चाहिँ विश्वभर छरिएका चाहिँ साहित्यिक प्रतिभाहरूलाई नेपालसँग जोड्ने र यसरी अन्तर्क्रियाका मार्फत चाहिँ नेपाललाई विदेशमा र विदेशीहरूलाई नेपालमा नेपाललाई चिनाउने किसिमको एउटा जमर्को गर्ने प्रयास गरेका छौँ। हालसालै पनि हामीले दुई हप्ता अगाडि टुरिज्म बोर्डमा को हलमा यस्तै कार्यक्रम गरेर जसमा चाहिँ थाइल्यान्ड, बर्मा, चाहिँ भुटान, इन्डियाबाट पनि मतलब इन्डियाको हाम्रो उसको सिक्किमको चाहिँ मुख्यमन्त्रीको सल्लाहकारज्यू नै आउनुभएको थियो प्रमुख अतिथिको रूपमा। यसरी कार्यहरू गरिरहेका छौँ। त्यसैको निरन्तरताको रूपमा आज यस कार्यक्रम यो जानकी माता नेपाली धार्मिक सङ्घले बर्मा, थाइल्यान्ड, अस्ट्रेलिया र अमेरिकामा पनि त्यहाँ धेरै नेपालीहरू छन् जसलाई चाहिँ सेकेन्ड जेनेरेसनका केटाकेटीहरूले भाषा बिर्से भन्छ। अब इन्डियामा त सायद त्यस्तो प्रब्लम नहोला कलकत्तामा त, किनभने हामी धेरै नजिक छौँ। फेरि यो उत्तरा यता पूर्वाञ्चलतिर चाहिँ नेपालीहरूको बाहुल्यता छ नि बोर्डरमै। त्यो बङ्गाली र नेपालीको त्यो स्क्रिप्ट मात्रै फरक होला, नेपाली भाषासँग धेरै मिल्छ जस्तो लाग्छ मलाई। गणना गर्नेदेखि लिएर होइन, उनीहरू पनि 1 2 3 4 भन्छन् होइन, त्यसो हो। तर अब त्यो भाषा, किन भाषाको ज्ञान भएन भने साहित्य पनि उ भएर जान्छ। अनि मैले चाहिँ त्यो यसो हेर्दाखेरि मैले चाहिँ के फिल गरेँ भने त्यो बर्मामा बस्दाखेरि विशेष गरी बर्मामा नेपालीहरूले खुब चाहिँ हिन्दी फिल्म हेर्थे कि म बर्मामा धेरै अगाडि 30 वर्ष अगाडि बर्मामा थिएँ। अनि हिन्दी फिल्म हेरेको प्रभावले के गर्थ्यो भने उनीहरूलाई ज्वरो आउँदैन थियो, बुखार आउँथ्यो, उनीहरूलाई काट्यो भने रगत आउँदैन थियो, खुन आउँथ्यो क्या। त्यो हिन्दी फिल्म हेरेको प्रभाव परेर। त्यसो भए हुनाले मैले के भने भाषा ट्रान्सफर गर्ने चाहिँ सबभन्दा सशक्त माध्यम त मुभी र म्युजिक रहेछ। किनभने मुभीमा भएको डायलगहरू क्यारिकेचर गर्छन् केटाकेटीहरूले, राम्रो डायलग भयो भने, अनि गीत गुनगुनाउँछन्। त्यसले गर्दाखेरि के हुन्छ भने भाषा ट्रान्सफर, किनभने हामीले हिन्दी स्कुलमा पढे होइन, देवनागरी नै हो चाहिँ ऊ चाहिँ के अरे हिन्दी र नेपालीको। अब हामी चाहिँ इन्डियनहरूले धेरैले नेपाली भाषा त्यति राम्रो बुझ्दैनन् सायद। अब बङ्गलादेशमा बङ्गालमा कस्तो छ थाहा छैन, कलकत्तामा।
माल्यार्पणको लागि। त्यसपछि धर्मराज बरालज्यू, धर्मराज बरालज्यूलाई सम्मान ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। हस्, हस्।
धर्मराज नेपाल र भारतका विभिन्न स्थानमा यहाँले लामो समय लगातार धार्मिक, सांस्कृतिक, सामाजिक, भाषा र साहित्यमा आफूलाई अमूल्य समाजसेवामा समर्पित गरी श्री श्री जानकी माता नेपाली धार्मिक सङ्घ कोलकाताको आजीवन सदस्य बनेर हार्दिक अनुरोध गर्दछु। अब thank you, बधाई छ। अब कोलकाता, सरी है, कोलकाता नानु श्रेष्ठ। त्यसपछि म अनुरोध गर्दछु डाक्टर योगेश वैद्य, उहाँ चाहिँ यहाँ हुनुहुन्न। डाक्टर योगेश वैद्य यहाँ हुनुहुन्न। अब अनि उहाँ चाहिँ हाम्रो दा योगेश वैद्यको सासु आमा हुनुहुँदो रहेछ है, मलाई थाहा धेरै नेपालमा नि। बिन्दा श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। बिन्दा।
र लगायत महिला दिदीबहिनीहरू सम्पूर्णलाई म सम्झना लेखक र निर्देशकको तर्फबाट सम्पूर्ण सबैलाई शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज मेरो जीवनमा 40-41 वर्ष दुःख गरेर कलम चलाएर सामाजिक कार्य गरेर यस सम्झना पत्रिका 8औं अङ्कमा तपाईहरूको हातमा पुर्याउन सके। यसको लागि हाम्रा साहित्यिक पत्रकार सङ्घ र जरा फाउन्डेसनका हाम्रा कृष्ण प्रसाईज्यू, राधेश्याम लेखारीज्यूलाई म मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। कारण उहाँहरूले आज यस साइट जुराइदिनु भयो, यस काठमाडौँको उपत्यकामा आएर यसरी चाहिँ विमोचन गर्ने साइट जुराइदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र कहिले पनि भुल्नु सक्दिनँ होला यो क्षणमा। विशेष गरेर भन्ने कुरोहरू केही पनि छैन, हाम्रा गिरिजीले पनि भनिदिइसक्नुभयो र हाम्रा अरू साथीहरूले पनि भनिसकिदिनु भयो। र म भन्छु, कलकत्तामा 1977-71 म कलकत्तामा गएको हुँ। 1971मा कलकत्तामा गएर कलकत्ता पुलिसमा जागिर खानु भाग्यमा जुरेको रहेछ। कलकत्तामा पुलिसमा जागिर खाएर लाठी, बन्दुक, ग्यास मात्रै नभएर मेरो मनमा चाहिँ लाग्यो हाम्रो जाति, भाषा, साहित्य, संस्कृतिलाई पनि माया लागेर विदेशमा कलकत्तामा गएर पनि यो गर्नुपर्छ भन्ने म त्यसको पछि पछि लागिरहेँ। 71 सालदेखि आफ्नो जाति, भाषा, साहित्य, संस्कृति र आफ्नो राष्ट्रप्रति माया गरेर 41सम्म कलकत्ता पुलिसमा जागिर खाएर रिटायर भए 2012मा। भइसके पनि मेरो चाहिँ मुख्य लक्ष्य के थियो भने जाति, भाषा, साहित्य, संस्कृति र धर्म, सामाजिक कार्यहरूमा यसमा चाहिँ लगनशीलता भएर अरू साथीहरू विभिन्न कुरोहरू नाना प्रकारको जान्थे, म चाहिँ मेरो यही खोजीमा जान्थेँ। नभन्दै खोजी गर्दै गर्दै आउँदाखेरि रहेछ, सकिँदो रहेछ भन्ने कुरो चाहिँ विश्वास मलाई अहिले रिटायर भएको टाइममा भइसकेपछि मलाई लाग्छ। म 73 वर्ष भइसकेँ, तैपनि मलाई सामाजिक कार्यहरू र धार्मिक कार्य विभिन्न कुरो चाहिँ गर्दाखेरि अझै पनि म 16 वर्षकै उमेर जस्तो मलाई लाग्छ मनमा चाहिँ। र कलकत्तामा धेरै नै सामाजिक संस्थाहरू छन्, तपाईँहरूले प्रायः थाहा भएकै कुरोहरू छन्, देख्नु भएकै पनि भएको छन्। कलकत्तामा संस्थाहरू जोइन नभएको कोही पनि संस्थाहरू छैन होला। प्रायः सबै संस्थामा, चाहे धार्मिक होस्, चाहे राजनीतिक होस्, चाहे सामाजिक होस्, चाहे सांस्कृतिक होस्, विभिन्न सम्पूर्ण संस्थामा सदस्य बनेर सक्दो सेवा काम गरेर आइएको छ आजसम्म। त्यस्तै प्रकारले म अहिले कलकत्तामा मैले धेरै पुस्तक पत्रहरू त्यहाँ लेखेको पुस्तकहरू पनि लेखेको छु। 6-7वटा पुस्तकहरू मैले प्रकाशित भइसकेको छ, लेखेको छु। तर म सबैकोमा चाहिँ भन्नु सक्दिनँ। म सम्झना एउटाको चाहिँ म तपाईँहरूलाई एउटा चाहिँ उसको दिन्छु, किनभने सम्झना तपाईँहरूको हातमा भयो, तपाईँहरूले निश्चय पढ्नुहुन्छ, देख्नुहुनेछ। सम्झना पत्रिकाको विषयमा चाहिँ म भन्दछु। सम्झना पत्रिका 1977मा यो जानकी माता धार्मिक नेपाली सेवा सङ्घ स्थापित गरेका हौँ। यो गरिसकेपछि कसरी त्यति बेलाको जमाना 1980को जमानामा कसरी चाहिँ यो के अरे संस्था जो श्री जानकी माता नेपाली धार्मिक सङ्घ स्थापित भयो भन्ने कुरोहरू तपाईँहरूलाई मैले सम्पूर्ण त्यो ऐतिहासिक कुराहरू मैले च्याङ्बाको चेतनाबाट चाहिँ प्रस्टाइदिएको छु।
प्रथम त यो अवसरको लागि साहित्यिक पत्रकार सङ्घ सँगसँगै जरा फाउन्डेसन दुईटा संस्थाको तत्त्वावधान हो आज। उहाँहरूले जो मलाई यो प्रमुख अतिथिको मौका दिनुभयो त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। त्यसपछि जुन च्याङ्बाको चेतना विशेषाङ्क सम्झना प्रकाशित भयो, यस प्रकाशनको सफलताको शुभकामना र यसलाई विमोचन गर्ने अवसर दिनुभएकोमा कलकत्ताबाट आउनुभएका मित्रहरू सँगसँगै यो संस्था जुन चाहिँ जानकी माता नेपाली धार्मिक सङ्घ भन्ने परेको छ, यसका कतिपय कार्यक्रमहरूमा म आफै कलकत्तामा पनि सहभागी थिएँ। एकपल्ट कलकत्ता पुगेपछि कलकत्ताका साथीहरू परिवारका सदस्य जस्तो हुन पुगे र अघि गणेशजीले पनि भन्नुभयो त्यस प्रकारका नेपालीहरू त्यहाँ मात्रै होइन विश्वभरि नै छौँ हामीहरू। कथा हाम्रा आफ्आफ्नै छन्, थाइल्यान्डमा, मलेसियामा, म्यानमारमा सर्वत्र नेपालीहरूको पहुँच छ। गएको वर्ष म चाइना पुगेको थिएँ। चाइना जाने बित्तिकै जुन त्यो सेतो पगोडा भन्छन् नि, एक सेतो पगोडा जुन चाहिँ हाम्रो हुएनसाङ जो पहिलो कलाकार हुन्, जो हजुर अरनिको, सरी हुएनसाङ त उताको, अरनिको जो यताबाट ठुलो 82 जनाको दलबल लिएर जानुभएको भन्ने छ नि,
75 जनाको।
त्यो ठाउँमा प्रसङ्गवश म पुगेँ। ट्याक्सीमा हिँडिरहेको थिएँ, त्यो जस्तो देखा पर्यो, यो त नेपाली जस्तो छ नि भनेपछि हो भन्ने कुरा भयो। अनि अब त्यहाँभित्र छिर्यौँ। त्यो यस्तो ठाउँ हो जहाँ चाहिँ नेपालीहरूलाई निःशुल्क प्रवेश पाइन्छ। त्यो हेरियो। त्यस बेला मैले थाहा पाएँ कि अरनिको चाहिँ जम्मा 7वटा मात्रै श्रीमती रहेछन् क्या उनका। मलाई निकै इन्ट्रेस्ट लाग्यो, 7वटा श्रीमती भनेपछि बुढो क्रान्तिकारी थियो कि क्या हो भने जस्तो लाग्यो एउटा। अर्को मलाई के इन्ट्रेस्ट भयो भने 7वटा भनेपछि त यसको त ठुलो एउटा जन्जाल होला त्यहाँ। अनि यो जन्जालको बारेमा एउटा अनुसन्धान गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने पनि लाग्यो मलाई। त्यसपछि म गएको वर्ष युरोप पुगेको थिएँ। एकैचोटि 7वटा मुलुकको भ्रमण थियो मेरो त्यहाँ। धेरैजसो नेपालीहरूको घरमै मेरो बसोबासो बन्दोबस्त गरिएको थियो। ती गृहस्थीहरूको व्यक्तित्वमा र पारिवारिक बन्दोबस्तमा मैले देखेको एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ धार्मिकता नै थियो।